जय मसीह। आज शुक्रबार जुलाई 31 तारिक साउन 15 गते। आजको शीर्षक रहेको छ प्रतीक्षामा बुद्धि। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के तपाईले ध्यान दिनुभएको छ कि हामी कहिलेकाहीँ कति अडिग र हठी हुन्छौं? हामी आफ्नो भविष्यका लागि 5 वर्षको योजना बनाउँछौं र जीवन ठीक हाम्रो सोच अनुसार अघि बढ्नुपर्छ भन्ने अपेक्षा राख्छौं। यद्यपि जीवन सधैँ हाम्रो योजना अनुसार चल्दैन भन्ने हामीलाई थाहा हुन्छ, तर जब परिस्थिति फरक दिशातर्फ मोडिन्छ हामी त्यसलाई स्वीकार्न निकै कठिन मान्छौं। स्टिभ जब्स्को जीवन यसको राम्रो उदाहरण हो। उनी केवल 30 वर्षको हुँदा आफैले स्थापना गरेको कम्पनी एप्पलबाट हटाइए। त्यो घटना उनका लागि अत्यन्त पीडादायी र अपमानजनक थियो, तर पछि उनले भने कि त्यही घटनाले उनलाई नयाँ ढंगले सोच्न र सृजना गर्न प्रेरित गर्यो। त्यसपछि उनले पिक्सारलाई सफल बनाए र केही वर्षपछि एप्पलमा फर्केर प्रविधिको संसारमा ऐतिहासिक परिवर्तन ल्याए। जुन कुरा सुरुमा सफल करियरको अन्त्य जस्तो देखिन्थ्यो, त्यही कुरा सफलताको अत्यावश्यक पाइला बन्यो। हितोपदेश 19:20 र 21 पदमा यसरी लेखिएको छ, सुझाव सुन र अर्ती ग्रहण गर र अन्त्यमा त बुद्धिमान बन्नेछस्। मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ। यो सन्देशले हाम्रो हृदयलाई गहिरोसम्म छुन्छ, होइन त? साँचो बुद्धि भनेको आफूलाई सबै कुरा थाहा छैन भन्ने स्वीकार गर्नु हो। बुद्धिमानी मानिस नम्र हुन्छ। उसले परमेश्वरको वचन सुन्छ, आत्मिक रूपमा परिपक्व मानिसहरूको सल्लाह ग्रहण गर्छ र कहिलेकाहीँ पीडादायी लाग्ने परमेश्वरको अनुशासनलाई पनि स्वीकार गर्छ, किनकि अन्त्यमा हाम्रा चतुर योजना र सावधानीपूर्वक बनाइएका रणनीतिहरूले अन्तिम परिणाम निर्धारण गर्दैनन्। परमेश्वरका उद्देश्यहरू नै सधैँ स्थिर रहनेछन्। येशू ख्रीष्टको जीवनमा हामी यो सत्य स्पष्ट रूपमा देख्छौं। मानिसहरूले उहाँलाई नष्ट गर्ने योजना बनाए। यहूदा इस्करियोतले उहाँलाई धोका दियो। धार्मिक अगुवाहरूले उहाँको विरुद्ध षड्यन्त्र रचे, तर अन्ततः क्रूस र पुनरुत्थान मार्फत परमेश्वरको महान योजना पूरा भयो। त्यो योजना हाम्रो उद्धारको योजना थियो र त्यसले सबै दुष्ट योजनामाथि विजय प्राप्त गर्यो। प्रिय मित्रहरू, भविष्यका लागि बुद्धिमानीका साथ योजना बनाउनुहोस्, तर आफ्ना योजनालाई अन्तिम सत्य ठानेर समातेर भने नबस्नुहोस्, किनकि अन्ततः पूरा हुने र सबैभन्दा महत्त्वपूर्ण योजना परमेश्वरको योजना हो र त्यो योजना प्रभु येशू ख्रीष्टमा पूर्ण रूपमा प्रकट भएको छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।